नमस्ते एभ्रिवान, कोशी प्रदेशको वनरक्षक पदको लिखित परीक्षाको तयारी गरेर बसिरहनुभएका सम्पूर्ण साथीहरू, यहाँहरूको तयारी एकदम राम्रै भइरहेछ होला। तपाईहरुलाई मध्यनजर गरेर मैले मोडल क्वेसन सेट 2 लिएर आएको छु। आशा छ यो सामग्री तपाईहरुको लागि एकदमै उपयोगी हुनेछ। भिडियोलाई स्किप नगरेर हेर्नुहोला, किनकि तपाईले बिचमा स्किप गर्नुभयो भने मैले भनेका केही महत्त्वपूर्ण कुराहरू छुटाउन सक्नुहुन्छ। सुरु गरौँ प्रश्नतर्फ। प्रश्न नम्बर 1 रहेको छ, प्रदेश निजामती सेवा ऐन तथा नियमावली बमोजिम सञ्चित गर्न सकिने विधाहरू के के हुन् भन्ने छ। क घर विधा, ख बिरामी विधा, ग माथिका सबै, घ भैपरि आउने तथा चाडपर्व विधा भन्ने छ। अब निजामती सेवा ऐन तथा नियमावली चाहिँ नयाँ च्याप्टर हो। अन्य लोकसेवाको तयारी गरिरहनुभएका सम्पूर्ण साथीहरूले त अब पढिरहनु भएको होला। यो लामो पनि छ, ऐन नियमावली सबै पढ्दाखेरि लामो हुन्छ, तर महत्त्वपूर्ण कुराहरू चाहिँ पढिरहनु पर्छ। सामान्य जानकारी भने त्यो भएर विधाहरू पनि एकदम इम्पोर्टेन्ट छ। जस्तो घर विधा भनेको चाहिँ सञ्चित गर्न मिल्छ, तर 180 दिन गर्न मात्र मिल्छ। बिरामी विधा भनेको एकदम सेवा अवधिभर नै सञ्चित गर्न मिल्छ। भैपरि आउने तथा चाडपर्व विधा चाहिँ सञ्चित गर्न मिल्दैन। त्यसैले सञ्चित गर्न सकिने विधाहरू भनेको चाहिँ दुवै हो। यसको सही उत्तर अप्सन ग। तपाईहरुलाई अब ठ्याक्क नियमावली यति ऐन यति भनेर नसोध्न पनि सक्छ। प्रदेश निजामती सेवा ऐन भनेर भन्यो भने त्यही कोशीकै बुझ्नुपर्छ। प्रश्न नम्बर 2 छ, विश्व जैविक विविधता दिवस कहिले मनाइन्छ भन्ने छ। अप्सनहरू क जुन 5, ख जनवरी 21, ग मे 5, घमा मे 22 भन्ने छ। जैविक विविधता दिवस चाहिँ मे 22 मा मनाइन्छ, बायोडाइभर्सिटी डे पनि भन्छ। त्यसै गरी 3 नम्बरको प्रश्न रहेको छ, सामान्यतया के निकाल्नका लागि व्यास नापिन्छ भन्ने छ। हामीले चाहिँ रुखको व्यास नाप्ने त तपाईँले सुन्नुभएको छ होला होइन। त्योबाट चाहिँ के गर्न निकाल्ने भन्ने छ कि क्षेत्रफल त रुखको निकाल्ने कुरा भएन, लम्बाइ निकाल्ने कुरा भएन। आयतन गमा घ चौडाइ छ, यसको आयतन निकाल्नको लागि, रुखको भोल्युम निकाल्नको लागि त्यसको व्यास चाहिँ थाहा पाउनुपर्छ। प्रश्न नम्बर 4 रहेको छ, हाल नेपालमा बाघको सङ्ख्या कति छ भन्ने छ। अब बाघको सङ्ख्या फेरि अहिले चाहिँ भर्खर सुरु भएको, गणना चाहिँ नयाँको डाटा आउन त 2-4 महिना अझै लाग्छ होला होइन। तर योभन्दा अघिल्लो तथ्याङ्क नै हो, यही नै आधिकारिक हो। अप्सनहरू रहेको छ, क 235, ख 250, ग 355 भन्ने छ। यसको सही उत्तर ग नै हो, 355 नै हो। 5 नम्बरको प्रश्न छ, राम्रो अवस्था भएको सामुदायिक वनको वार्षिक वृद्धि दर कति प्रतिशतसम्म काठ सङ्कलन गर्न सकिन्छ भन्ने छ। अब वन पनि विभिन्न किसिमका हुन्छन्, राम्रो अवस्था भएको, ठिकै मध्यम स्तरको र कमसल अवस्थाका वनहरू हुन्छ। अब राम्रो अवस्थाको वनबाट चाहिँ 75% चाहिँ निकाल्न सकिन्छ। जस्तै 100 क्युबिक मिटर काठ बढेको छ भने त्यसको 75% निकाल्न सकिन्छ। त्यसको सही एन्सर भएको छ 5 नम्बर प्रश्नको अप्सन ग 75%। त्यसै गरी 6 नम्बरको प्रश्न, तलका मध्ये छिटो बढ्ने प्रजाति कुन हो भन्ने छ। अप्सन कमा खोटे सल्लाह, ख कटुस, ग देवदार, घ मसला भन्ने छ। खोटे सल्लाह कटुसहरू पनि लगभग कटुस छिटो बढ्नेमै पर्छ, खोटे सल्लाह पनि मध्यम स्तरमै बढ्ने प्रजाति हो हैन। तर अप्सनहरूमा चाहिँ मसला युकालिप्टस चाहिँ सबभन्दा छिटो बढ्ने हो नि त यहाँ भएको मध्ये, त्यो भएर यसको सही उत्तर अप्सन ग। प्रश्न नम्बर 7 रहेको छ, 1 घनमिटर बराबर कति घनफिट हुन्छ भन्ने छ। कहिलेकाहीँ क्युबिक मिटरमा दिने अनि क्युबिक फिटमा निकाल्नु पर्ने हुन्छ। त्यसको लागि अप्सन रहेको छ क 33 घनफिट, ख 35.32 घनफिट, गमा 33.5 घनमिटर र घमा 35 घनफिट भने। यसको सही उत्तर अप्सन ख को 35.32 घनफिट। प्रश्न नम्बर 8 रहेको छ, तलका मध्ये पाइको मान कति हुन्छ भन्ने छ। पाइको मान भनेको 3.14, अप्सन क सही उत्तर। पाइ भनेको 22/7 हो। 1 हेक्टरमा कति वर्गमिटर हुन्छ भन्ने छ। क 10,000 वर्गमिटर, ख 100 वर्गमिटर, गमा कमा 1000 वर्गमिटर, खमा 100, गमा 10,000, घमा 1 लाख वर्गमिटर भन्ने छ। 1 हेक्टरमा 10,000 वर्गमिटर हुन्छ। त्यसैले प्रश्न नम्बर 9 को सही उत्तर रहेको छ 1 हेक्टरमा 10,000 वर्गफिट हुन्छ। त्यसै गरी 10 नम्बरको प्रश्न रहेको छ, घाइते अवस्थामा फेला परेको अभियुक्तलाई के गर्नुपर्छ भन्ने छ। वन अपराध सम्बन्धीको कुराहरू छ होइन, ऐन कानुनको कुराहरूमा ध्यान दिनुपर्ने कुरा कस्तो छ भने अब अभियुक्त र अपराधी भन्दाखेरि त उस्तै उस्तै सुनिन्छ नि सुन्दा त, तर फरक हो कि जहाँ अभियुक्त भनेको अभियोग लागेको तर पुष्टि भएको छैन नि त, त्यस्ता कुराहरूलाई अभियुक्तको रूपमा लिने हो होइन। अपराध प्रमाणित भयो भने चाहिँ त्यो चाहिँ अपराधी सरको अथवा कस हुने भयो कि। कसैलाई चाहिँ अब घाइते अवस्थामा देखियो भने के गर्ने छ भन्ने चाहिँ कमा परिवारको जिम्मा लगाउने, खमा हिरासतमा राख्ने, गमा मलमपट्टि गर्ने, घमा प्राथमिक उपचार गरी अस्पताल लैजाने भन्ने छ। अब जुनसुकै अभियुक्तलाई पनि पक्राउ गरिसकेपछि त पहिला हस्पिटलमा, सरकारी हस्पिटलमा लगेर त्यहाँ चाहिँ स्वास्थ्य परीक्षण गराउनुपर्छ, अनि मात्रै थुनामा ल्याएर थुन्ने हो होइन। तर के छ भने घाइते अवस्थालाई झन् प्राथमिक उपचार गरेर फर्स्टमै अस्पताल त लिन परिहाल्यो नि। 10 नम्बरको अप्सन घ सही उत्तर। 11 नम्बरको प्रश्न छ, कीटनाशक औषधिको रूपमा कुन प्रजातिको पात परेको हुन्छ भन्ने छ। हर्रो, बर्रो, अमला, निम भन्ने छ। यसको सही उत्तर निम हो, अप्सन ग। हर्रो, बर्रो, अमलालाई चाहिँ कहिलेकाहीँ त्रिफला भनेर पनि भन्छ होइन। कहिलेकाहीँ त्रिफला भन्नाले के के बुझिन्छ भनेर क्वेसन सोध्न सक्छ। त्यसरी सोध्यो भने हर्रो, बर्रो, अमला माथिको सबै छ भने माथिको सबै तिनटै फललाई चाहिँ त्रिफला बुझिन्छ। तर कीटनाशक औषधिको रूपमा प्रयोग गर्ने चाहिँ निमको पात प्रयोग हुन्छ। सालको काठ 1 घनमिटरमा कति केजी हुन्छ भन्ने छ। औसत के, क औसत 700 केजी, ख औसत 880 केजी, ग औसत 980 केजी, घमा औसत 980 केजी भने। यसको सही उत्तर 880 केजी, अप्सन ख सही उत्तर हो। त्यसै गरी 13 नम्बरको प्रश्न रहेको छ, वन ऐन 2076 बमोजिम निजी वन दर्ता कहाँ गर्नुपर्छ भन्ने छ। क डिभिजन वन कार्यालय, ख जिल्ला प्रशासन कार्यालय, त्यसै गरी कमा सम्बन्धित स्थानीय तह, कमा सम्बन्धित स्थानीय तह भने घमा माथिका सबै भन्ने छ। सम्बन्धित स्थानीय तहमा चाहिँ निजी वन दर्ता गर्नुपर्छ, अहिले त्यस्तो व्यवस्था छ। 13 को अप्सन ग। 14 नम्बरको प्रश्न, गोलिया काठको आयतन निकाल्ने सूत्र कुन हो भन्ने छ। गोलिया भनेको तपाईँहरू बुझिहाल्नुहुन्छ, रुखको मुढाहरू हुन्छ नि, त्यसरी काटेको।
कसरी निकाल्ने भन्ने छ। आयतन निकाल्दाखेरि अप्सन क छ गोलाइ बाई 4 इन्टु लम्बाइ हुन्छ, खमा गोलाइ बाई 4 को होल स्क्वायर इन्टु लम्बाइ भन्ने छ। यसको सही उत्तर को अप्सन ख हो, सी बाई 4 को होल स्क्वायर बाई एल हुन्छ हैन। त्यसै गरी 15 नम्बरको प्रश्न, चिरान काठको आयतन निकाल्ने सूत्र कुन हो भन्ने छ। चिरान काठको आयतन निकाल्ने सूत्र चाहिँ लम्बाइ इन्टु चौडाइ इन्टु उचाइ हो। त्यसैले 15 नम्बरको L into B into H नै हो। त्यसैले यसको सही उत्तर अप्सन ग। 16 नम्बरको छपान कतिवटा ब्लेज गराउनुपर्छ भन्ने छ, बनाउनुपर्छ भन्ने छ। छपान गर्दा दुईवटा ब्लेज गराउनुपर्छ, दुईवटा अपोजिट साइडमा हैन। यसको सही उत्तर अप्सन क। त्यसै गरी 17 नम्बरको प्रश्न छ, जमिनको सतहदेखि रुखको छत्र ट्री क्राउन भन्छ को माथिल्लो भागसम्मको दूरीलाई के भनिन्छ भनिन्छ। रुखको जम्मा उचाइ, खमा रुखको काण्डको उचाइ, गमा ठुटा उचाइ, घमा छत्र लम्बाइ भन्ने छ। रुखको जम्मा उचाइ भनेको चाहिँ जमिनको सतहदेखि ट्री क्राउन भन्छ, छत्र भन्छ हैन, माथिल्लो भाग के, त्यसलाई चाहिँ रुखको जम्मा उचाइ भन्छ। जो रुखको हाँगा बिगाहरू हुन्छ नि सबभन्दा माथि टपमा, त्यहाँसम्मलाई। प्रश्न नम्बर 18 छ, रुखको उचाइ नाप्ने उपकरण कुन हो भन्छ। टेप भन्छ, खमा क्यालिपर भन्छ, गमा डिटेप भन्छ, घमा किल्लो मास्टर भन्ने छ। टेपले त साधारणतया अब लम्बाइहरू नाप्ने काम गर्ने, क्यालिपरले पनि डायमिटरै नाप्ने काम गर्ने, डिटेपले पनि हैन लगभग डायमिटर नै, डायमिटर टेप हो, डायमिटर नाप्ने पर्छ। कस्तो भने साधारण टेपले नाप्दाखेरि चाहिँ हामीले त्यसलाई कन्भर्सन गर्नुपर्छ हैन, तर डिटेपले गऱ्यो भने यसले फेरि हामीले कुनै जुन जति हुन्छ त्यति नै हुन्छ, त्यसलाई कन्भर्सन गर्नु पर्दैन। त्यसैले 18 नम्बरको रुखको उचाइ नाप्ने उपकरण भनेको किल्लो मास्टर, अप्सन क सही उत्तर हो। रुखको गोलाइ व्यासमा परिवर्तन गर्नका लागि के गर्नुपर्छ भन्ने छ। अब गोलाइ भनेको गर्थ भन्छ इङ्ग्लिसमा, व्यास भनेको डायमिटर हो। यसलाई चाहिँ पाइले भाग गर्ने भनौँ न। रुखको गोलाइ 100 सेन्टिमिटर छ भने त्यसलाई चाहिँ अब 3.14 भनौँ न, 22/7ले भाग गर्दा जति हुन्छ त्यो चाहिँ व्यास अथवा डायमिटर हुन्छ। त्यसैले 19 नम्बर प्रश्नको सही उत्तर गोलाइलाई 22/7ले भाग गर्ने, अप्सन क सही एन्सर। त्यसै गरी 20 नम्बरको छ, प्रकृतिको कुचिकारको रूपमा चिनिने पंक्षी कुन हो भन्छ। क गिद्ध, ख चिल, ग बाज, घ माथिका सबै भन्ने छ। गिद्धलाई चाहिँ प्रकृतिको कुचिकार भन्छ हैन। यसलाई चाहिँ प्रकृति सफा राख्छ भन्ने, सिनो खान्छ नि त, फोहोर चिजहरू खाएर सफा गराउँछ भन्ने प्रकृति। 21 नम्बरको प्रश्न छ, रुखको आयतन कुन कुन कुरामा निर्भर हुन्छ भन्ने छ। अप्सन रहेको छ क छातीको उचाइ, रुखको व्यास परिधि भन्ने छ, खमा रुखको उचाइ भन्ने छ, कमा रुखको आकार भन्ने छ, माथिका सबै भन्ने छ हैन। सबै कुरामा चाहिँ यो रुखको आयतन फरक भर पर्दछ कि भोलौँ लम्बाइ चौडाइ उचाइ हैन, कस्तो प्रकार रुख छ हैन, त्यो हिसाबले चाहिँ फरक पर्ने हो नि त। प्रश्न नम्बर 22 को प्रश्न रहेको छ, गैँडा गणना 2077 अनुसार हाल नेपालमा गैँडाको सङ्ख्या कति छ भन्ने छ हैन। अप्सन रहेको छ 694 क, खमा 555, गमा 752, गमा 645 भन्ने छ। यसको सही उत्तर अप्सन ग 752। प्रश्न नम्बर 23 रहेको छ, भिरालो जमिनमा छातीको उचाइ लिँदा कुन भागबाट लिने गरिन्छ भन्ने छ। कुनैको डायमिटर नाप्ने हुन्छ नि त, हामीले छातीको उचाइमा नाप्ने हो डायमिटर नाप्दाखेरि रुखको, तर कुन भागबाट लिने भन्ने छ। क भिरालोको तल्लोबाट, खमा भिरालोको माथिल्लो भागबाट, ग पूर्वी भागबाट, घ माथिको कुनै पनि होइन भन्ने छ। कस्तो छ भने भिरालोको माथिल्लो भागबाट लिनुपर्छ कि। यसको सही उत्तर अप्सन ख। भिरालो छ भने तल, अब भिरालो जमिनमा अब माथिल्लो भागबाट चाहिँ रुखसँग अडिएर पनि लिन सकियो नि त, तल्लोमा अलि रिस्की पनि हुन्छ, तर अब नियममा पनि त्यही हो, भिरालो जमिन छ भने माथिल्लो भागबाट लिनुपर्छ भन्ने छ। 24 नम्बर, हाल चितवन राष्ट्रिय निकुञ्जमा बाघको सङ्ख्या कति छ भन्ने छ। कमा 160, खमा 170, गमा 128, घमा 198 भन्ने छ। 128 अप्सन ग। 24 नम्बर प्रश्नको सही एन्सर अप्सन ग। 25 नम्बरको प्रश्न रहेको छ, सबैभन्दा बढी वन अतिक्रमण भएको जिल्ला कुन हो भन्ने छ। क कैलाली, ख कञ्चनपुर, ग सल्यान, घ मकवानपुर भन्ने छ। यसको सही उत्तर कैलाली नै हो। प्रश्न नम्बर 25 को सरी प्रश्न नम्बर 25 को सही उत्तर अप्सन क कैलाली रहेको छ। त्यसै गरी 26 नम्बरको प्रश्न छ, कटान गरेको काठ दाउरा घाटगद्दी गर्ने स्थान कहाँ भएको राम्रो भन्ने छ हैन। क सकभर जङ्गलभित्र नै भन्छ, ख सकेसम्म जङ्गल बाहिरको सुरक्षित स्थानमा भन्ने छ, क जङ्गलभित्रको खुला बगर क्षेत्रमा भन्ने छ, घ कुनै पनि होइन भन्ने छ। यसको सही उत्तर अप्सन ख, सुरक्षित स्थानमा एकदम जङ्गल बाहिरको है। अब 27 नम्बरको प्रश्न रहेको छ, वन स्रोतको नापजाँच गर्ने कार्यलाई के भन्छ भन्ने छ। फर्स्टमा वन स्रोत व्यवस्थापन भन्छ, सेकेन्डमा वन स्रोत सर्वेक्षण, गमा वन पेशी, घमा माथिका सबै भन्ने छ। यसको सही उत्तर वन स्रोत सर्वेक्षण भन्छ, अप्सन ख। 27 नम्बर प्रश्नको सही उत्तर भनेको अप्सन ख। 28 छपान गर्दा रुखहरूमा कुन इनामेल प्रयोग गरिन्छ भन्ने छैन। अब क रातो, ख कालो, ग निलो, ग प्रष्ट देखिने भन्ने छ हैन। अब धेरै जसो ठाउँमा रातो नै देखिन्छ हैन, तर कस्तो हुन्छ भने प्रष्ट देखिने हुनुपर्छ, त्यो ठ्याक्कै यही प्रयोग गर्नुपर्छ भन्ने चाहिँ छैन है, निलो गर्न पनि सकियो। प्रश्न नम्बर 29 छ, वन विभागबाट तयार गरी वन कार्यालयलाई उपलब्ध गराइएको टाँचा कति प्रकारको छ भन्ने छ। यो चाहिँ टाँचाको प्रकार भनेको चाहिँ चारवटै छ, बबिका, बबिचा, बिक्री र विकास भन्ने छ हैन। टाँचा सम्बन्धीको पनि मैले छुट्टै भिडियो सायद त्यो बनाएर राखेको छु होला पुरानोमा, तपाईहरुले त्यहाँ गएर हेर्न सक्नुहुन्छ। त्यसै गरी 30 नम्बरको प्रश्न छ, एनटिएनसीको विस्तारित रूप के हो भन्ने छ। एनटिएनसी भन्ने चाहिँ तपाईले सुनिरहनु भएको होला। फर्स्टमा छ Nature Trust for Nature Conservation, खमा National Trust for Nature Conservation, गमा Nepal Trust for Nature Conservation, गमा Nation Trust for Natural Conservation भन्ने छ। यसको सही उत्तर अप्सन ख, National Trust for Nature Conservation. यस्ता फुल फर्महरू पनि एनटिएनसी, आइयुसिएन, डब्लुडब्लुएफ यिनीहरू कुराहरू त सामान्य कुराहरू, फुल फर्म, स्थापना कहिले भयो, यस्ता कुराहरू पनि सोध्न सक्छ है।
वैज्ञानिक नामहरू बारेमा पनि अब अलिअलि पढ्नुपर्छ। सबै स्पेसिस त पढ्नु पर्दैन होला सायद होइन, हुन त सक्नेले त पढ्दा पनि भयो, थोरै समयमा धेरै याद नहुन सक्छ। त्यसैले मेन मेन 8-10 वटा चाहिँ मुख्य रुख प्रजातिहरूका, त्यसपछि अरू मुख्य जनावरहरू होइन, बर्डहरूको त्यस्तो संरक्षण गरेका त्यस्ताहरूको चाहिँ वैज्ञानिक नामहरू पनि कण्ठ गर्नुभयो भने राम्रो हुन्छ। प्रश्न नम्बर 31 छ, खोटे सल्लाहको वैज्ञानिक नाम के हो भन्ने छैन। खोटे सल्लाहको वैज्ञानिक नाम के हो भन्ने छ होइन। प्रश्न नम्बर 31 को क सूर्य रोबस्टा, सालको भालु, सोहेटिया चिराइता भनेको चिराइताको ख, ट्याक्सस बगडा भनेको लौट। प्रश्न नम्बर 32 छ, 1 इन्चमा कति सेन्टिमिटर हुन्छ भन्ने छ। कमा 3.4, खमा 2.54, गमा 4.11, घमा 3.9 भन्ने छ। यसको सही उत्तर अप्सन ख 2.54 सेन्टिमिटर। 1 इन्चमा 2.54 सेन्टिमिटर हुन्छ। 33 नम्बरको प्रश्न छ, सामुदायिक वनले कति प्रतिशत रकम वनको विकास संरक्षणमा छुट्याउनु पर्छ भन्ने छ। कमा 5, खमा 10, गमा 25 र घमा 20 भन्ने छ। यसको सही उत्तर अप्सन ग 25। 34 नम्बरको प्रश्न छ, सामुदायिक वन हस्तान्तरण गर्ने अधिकार कसलाई छ भन्ने छ। वन अधिकृत, डिभिजनल वन अधिकृत, रेन्जर, प्रदेश वन निर्देशक भन्ने छ। यसको सही उत्तर अप्सन ख डिभिजनल वन अधिकृत। डिभिजनल वन अधिकृतले सामुदायिक वन हस्तान्तरण गर्न सक्छ, उसलाई अधिकार छ। 35 नम्बरको प्रश्न छ, सामुदायिक वनबाट प्राप्त वन पैदावारको मूल्य निर्धारण गर्ने निकाय कुन हो भन्छ। क वन कर्मचारी, ख स्थानीय समुदाय, ग उपभोक्ता समूह, घमा वन कार्यालय भन्ने छ। यो चाहिँ स्वयं उपभोक्ता समूहले वन पैदावारको सामुदायिक वनमा रहेका वन पैदावारको मूल्य चाहिँ निर्धारण गर्छ। अब 36 नम्बरको प्रश्न छ, वन स्रोत सर्वेक्षण मार्गदर्शन कहिले बनेको हो भन्ने छ। वन स्रोत सर्वेक्षण मार्गदर्शन कहिले बनेको हो भन्ने छ। कमा 2049, खमा 2050, गमा 2061, घमा 2052 भन्ने छ। यसको सही उत्तर विक्रम सम्वत 2061। त्यसै गरी 37 नम्बरको प्रश्न छ, नेपाल सरकारले सङ्कलन, उपयोग, बिक्री, वितरण, ओसार पसार र निकासीका लागि प्रतिबन्ध लगाएको वन पैदावार कुन हो भन्ने छ। पाँचौले, ओखरको बोक्रा, झ्याउ, माथिको सबै भन्ने छ। यस्तो आयो भने अप्सन ग माथिको सबै। 38 नम्बरको प्रश्न छ, नेपालका संरक्षित स्तनधारी वन्यजन्तुहरू कति रहेका छन् भन्ने छ। कमा 15, ख 27, गमा 21, घमा 28 भन्ने छ। स्तनधारी वन्यजन्तुहरू 27 रहेको छ संरक्षित भएको। घस्रने जनावर भनौँ न रेप्टाइलहरू चाहिँ 3टा, बर्डहरू चाहिँ 9वटा। यो चाहिँ राष्ट्रिय तथा वन्यजन्तु संरक्षण ऐन 2029मा चाहिँ राखिएको छ। 39 नम्बरको प्रश्न छ, नेपालको 2081 वैशाख 1 गतेदेखि 7 गतेसम्म मनाइएको वन्यजन्तु सप्ताह कतिौँ सप्ताह भन्ने छ। नेपालमा वन्यजन्तु सप्ताह चाहिँ प्रत्येक वर्ष वैशाखको 1 देखि 7 सम्म मनाइन्छ अथवा वन्यजन्तु सप्ताह कहिले मनाइन्छ भनेपछि वैशाख 1 देखि 7 गतेसम्म हुन्छ भने 2081 को वैशाखमा मनाइएको चाहिँ 29औँ वन्यजन्तु सप्ताह हो। 40 नम्बरको प्रश्न छ, नेपालमा संरक्षित घर्षणीय जन्तु कतिवटा रहेका छन् भन्ने छ। यसलाई यसको सही उत्तर अप्सन ग, 3वटा। 41 नम्बरको प्रश्न छ, हाल नेपालमा 2078 को तथ्याङ्क अनुसार अर्नाको सङ्ख्या कति छ भन्ने छ। 2078को तथ्याङ्क अनुसार अर्नाको सङ्ख्या 498 रहेको छ। अप्सन क सही उत्तर। 42 नम्बरको प्रश्न रहेको छ, बाघको वैज्ञानिक नाम के हो भन्ने छ। कमा टाइगर, खमा प्यान्थेरा टिग्रिस, गमा प्यान्थेरा, घमा राना टिग्रिना भन्ने छ। अप्सन ख प्यान्थेरा टिग्रिस बाघको वैज्ञानिक नाम। 43 नम्बरको प्रश्न छ, मसिनो बिउ कुन ब्याडमा उमार्नुपर्छ भन्ने छ। प्लास्टिक थैलीमा, खमा गमलामा, गमा ब्याड तथा किस्तीमा, घमा माथिको सबै भन्ने छ। यसको सही उत्तर ग ब्याड तथा किस्तीमा हो। सानो बिउलाई चाहिँ ब्याडमा उमार्नुपर्छ, नत्र भने चाहिँ अलिक गाह्रो हुन्छ। ठुलो बिउ छ भने त्यसलाई चाहिँ डाइरेक्ट पोलिपोटमा राख्दा नै हुन्छ। प्रश्न नम्बर 44 छ, नर्सरीको रेखदेख तथा हेरचाहको लागि काम गर्ने व्यक्तिलाई के भनिन्छ भन्ने छ होइन। कमा बगैँचा, खमा खेताला, क किसान, घमा नर्सरी नाइके भन्ने छ। नर्सरीको हेरचाह गर्ने व्यक्तिलाई चाहिँ नर्सरी नाइके भनिन्छ। उसले सधैँ आएर चाहिँ नर्सरीको हेरचाह गर्छ, पानी राख्छ होइन, अथवा अन्य अन्य कामहरू गरेर हुन्छ नि त। सेडिङ दिने हुन्छ, सेड हटाउने हुन्छ, त्यस्ता कामहरू धेरै हुन्छ। कहिलेकाहीँ झारहरू आइरहेको भने झारहरू टिप्ने त्यस्ता कामहरू नर्सरीमा त्यस्तो हुन्छ। 45 नम्बरको प्रश्न छ, वन ऐन 2076 कहिलेदेखि लागू भएको हो भन्ने छ। यस्ता कुराहरू सोधिरहेको हुन्छ। वन ऐनहरू जुनसुकै ऐन पनि राजपत्रमा प्रकाशित भएपछि लागू हुन्छ। क विक्रम 2076 12 महिना 20 गते, खमा 2077 12 महिना 20 गते, कमा 2076 6 महिना 27 छ, घमा 2076 11 महिना 27 छ। यसको सही उत्तर अप्सन ग विक्रम 2076 6 महिना 27 गतेदेखि वन ऐन लागू भएको हो। नयाँ, त्योभन्दा पहिले पुरानो वन ऐन थियो। वन ऐन 2076 को कुन दफामा सामुदायिक वनको व्यवस्था छ भन्ने छ कि। सामुदायिक वन भनेको त एकदम इम्पोर्टेन्ट हो नि त हाम्रो फरेस्ट्रीको लागि। त्यसैले सामुदायिक वनबाट चाहिँ क्वेसनहरू सोध्न सक्छ, अलिक इम्पोर्टेन्ट हुन्छ अरू वनको भन्दा। हामीले दफाहरू पनि याद गऱ्यो भने राम्रो हुन्छ महत्त्वपूर्ण विषयहरूको। दफा 18, 46 को दफा 18 सही उत्तर। 47 नम्बरको प्रश्न छ, सामान्यतया एक हेक्टर जमिनमा कति बिरुवा वृक्षारोपण गरिन्छ भन्ने छ। यसको सही उत्तर अप्सन क 1600 बिरुवा हो। कस्तो हुन्छ भने स्पेसिङ अथवा एउटा बिरुवादेखि अर्को बिरुवाको दूरी कति राख्ने भन्ने हुन्छ। साधारणतया एक हेक्टर भनेको 10,000 मिटर स्क्वायर हो होइन। नेपालमा चाहिँ 2.5 इन्टु 2.5 को फरक भनौँ न मा चाहिँ बिरुवा रोपिन्छ, भनौँ स्पेसिङ त्यति हुन्छ। भनौँ न 2.5 मिटरको एउटादेखि अर्कोसम्मको दूरी चाहिँ 2.5 हुन्छ मिटर चाहिँ दूरी। त्यसरी मेन्टेन गर्दाखेरि चाहिँ 10,000 मिटर स्क्वायरमा अथवा एक हेक्टरमा 1600 बिरुवा रोपिन्छ, वृक्षारोपण गरिन्छ। 48 नम्बरको प्रश्न छ, राष्ट्रिय निकुञ्ज आइयुसिएनको कुन क्याटेगोरीमा पर्छ भन्ने छ होइन। एक नम्बरमा चाहिँ स्ट्रिक्ट नेचर रिजर्भ भन्ने हुन्छ, त्यो पर्छ। दुई नम्बरमा चाहिँ राष्ट्रिय निकुञ्ज पर्छ। त्यसैले यसको सही उत्तर अप्सन ख अथवा आइआईमा चाहिँ स्ट्रिक्ट नेचर रिजर्भ भन्ने हुन्छ, स्ट्रिक्ट नेचर रिजर्भ।
49 नम्बरको प्रश्न छ, प्रदेश निजामती सेवा ऐन बमोजिम अध्ययन बिदा पाउन कम्तीमा कति वर्ष सेवा गरेको हुनुपर्छ भन्ने छ। कमा 7 वर्ष, खमा 6 वर्ष, गमा 3 वर्ष, घमा 4 वर्ष भन्ने छ। अध्ययन बिदाको लागि त अब सबै नियम उस्ता उस्तै छ, पुरानो जस्तै हो। अब कम्तीमा 3 वर्ष पुगेपछि मात्रै अध्ययन बिदाको लागि मनोनयन गर्छ मन्त्रालयले हैन। 3 वर्ष चाहिँ पुग्नुपर्छ। त्योभन्दा बढी समय अवधि भएको त राम्रै भएको झन् हैन। हाम्रो पालामा पनि अध्ययन बिदा हामीले त अब सङ्घबाटै गराएको, त्यो बेला पनि 3 वर्ष पुगेकोले मात्र मनोनयन गर्न पाउने, त्यसलाई मात्रै त्योभन्दा 3 वर्ष वा सोभन्दा बढी अवधि पुगेकोलाई मनोनयन गर्दथ्यो हैन। अनि बिदा पाउने पनि कम्तीमा 3 वर्ष त काम गरेकै हुनुपर्थ्यो। अहिले पनि त्यही हो। 49 को अप्सन ग 3 वर्ष भन्ने छ। अनि अध्ययन बिदा पनि कम्तीमा 3 वर्षकै लागि पाउने हो हैन, अथवा त्योभन्दा छोटो अवधिमा कुनै मास्टर गर्दाखेरि त 2 वर्षमै सकिन्छ भने 2 वर्ष पनि अध्ययन बिदा लिन सकियो। 3 वर्ष हो, कसैले अब कोर्स सकिँदैन भने थप्न सकिन्छ, बाँकी 2 वर्ष थपेर 5 वर्षसम्मको लागि पनि अध्ययन बिदा दिन सकिन्छ भन्ने छ। प्रश्न नम्बर 50 को छ, प्रदेश निजामती सेवा ऐन बमोजिम प्रसुति स्याहार बिदा कति दिन पाइन्छ भन्ने छ हैन। अप्सन कमा छ 7 दिन, खमा 15 दिन, गमा 21 दिन, घमा 35 दिन भन्ने छ। प्रसुति स्याहार बिदा चाहिँ अब 15 दिनको पाइन्छ, अप्सन ख। 51 नम्बरको प्रश्न छ, पानी जम्ने ठाउँमा कुन प्रजातिको बोट लगाउन सकिन्छ भन्ने छ। बैंस, खमा रहेको छ जामुन, गमा कदम, घ माथिका सबै भन्ने छ। यिनीहरू सबै वाटर लगिङ स्पेसिस हुन्, यिनीहरूले चाहिँ पानी जम्ने ठाउँमा यिनीहरू हुर्कन सक्छन् हैन। कुनै स्पेसिसहरू त वाटर लगिङ हुन्छ नि, जहाँ पानी जमेको छ त्यस्तो ठाउँमा चाहिँ बिरुवा रोप्यो भने त बिरुवा मर्छ, कुहिन्छ नि त। तर यिनीहरूले चाहिँ पानी जम्ने ठाउँहरूमा पनि यिनीहरू हुर्कन सक्छन्। प्रश्न नम्बर 52 को प्रश्न रहेको छ, बिउ अङ्कुरणका लागि तलका मध्ये के आवश्यक पर्छ भन्ने छ। अक्सिजन र ताप, माटो, पानी, माथिका सबै भन्ने छ। यो सबै हो। ग बिउ उम्रन लागि त तापक्रम हुनु पर्यो, अक्सिजन चाहियो, माटो हुनु पर्यो, पानी पनि हुनु पर्यो हैन। प्रश्न नम्बर 53 को प्रश्न रहेको छ, नेपालमा नर्सरीमा प्रयोग गरिने पोलिथिन साधारणतया कति गजको हुन्छ भन्ने छ। कमा 100, खमा 200, गमा 300, घमा 400 भन्ने छ। यसको सही उत्तर अप्सन ख 200 गजको। 54 नम्बरको प्रश्न छ, माउ रुख किन राखिन्छ भन्ने छ। कमा वन संरक्षण गर्न, खमा गुणस्तरीय काठ उत्पादन गर्न, गमा गुणस्तरीय बिउ उत्पादन गर्न, घ माथिका सबै भन्ने छ। यसको सही उत्तर माथिका सबै हो। मदर ट्री सिलेक्सन भनेर मैले एउटा भिडियो बनाएको छु हैन। माउ कसरी सिलेक्ट गर्ने हैन, किन सिलेक्ट गर्ने हैन भन्ने कुराहरू छ, त्योमा तपाईहरुले डिटेलमा हेर्न सक्नुहुन्छ थप जान्ने इच्छा भएको साथीहरूले। त्यसै गरी 55 नम्बरको प्रश्न रहेको छ, नेपालमा कति उचाइमा रुखको प्याच नाप्ने गरिन्छ भन्ने छ हैन। क 1 मिटर, ख 1.3 मिटर, ग 1.2 मिटर, घ 1.6 मिटर हुन्छ। यसको सही उत्तर अप्सन ख 1.3 मिटर। 56 नम्बरको प्रश्न रहेको छ, बिरुवा उमार्ने थैलीमा कतिवटा प्वाल हुनुपर्छ भन्ने छ। कमा 5 देखि 7, खमा 3 देखि 5, गमा 8 देखि 12, घमा 10 देखि 15 भन्ने छ। यसको सही उत्तर 3 देखि 5वटा हो, अप्सन ख सही उत्तर। त्यसै गरी 57 नम्बरको प्रश्न छ, तलका मध्ये कुन प्रजातिको मुना आउँदैन भन्ने छ। कपाइसिङ भन्छ, कपाइस आउने, काट्यो भने पलाउने भन्ने बुझ्नु न। कमा देवदार, ख सिसौँ, गमा साल, घ मसला भन्ने छ। देवदारको आउँदैन। सल्लाह प्रजातिको मुना आउँदैन हैन, खोटे सल्लाह, गोब्रे सल्लाह हैन, ठेङ्गे सल्लाह यिनीहरूको आउँदैन। प्रश्न नम्बर 58 छ, वन ऐन बमोजिम वातावरणीय सेवा कस्तो सेवा हो भन्ने छ। पुरानो वन ऐन 49मा थिएन होला सायद, अहिले चाहिँ वातावरणीय सेवा भनेर रहेको छ। कार्बन सेवा क, ख जैव विविधताको संरक्षण, ग जलाधार तथा जलचक्र प्रणाली, ग माथिका सबै भन्ने छ। माथिका सबै चाहिँ वातावरणीय सेवाहरू हुन्। प्रश्न नम्बर 59 को रहेको छ, सिसौको वैज्ञानिक नाम के हो भन्ने छ हैन। सिसौको वैज्ञानिक नाम के हो भन्ने छ। दालबर्जिया, सरी, कमा सोरिया रोबस्टा, खमा दालबर्जिया सिसौ, गमा पाइनस, एल्नस नेपालिन्स भन्छ। सोरिया रोबस्टा भनेको साल भइहाल्यो होइन। दालबर्जिया सिसौ भनेको सिसौ होइन। अप्सन ख सही उत्तर। एल्नस नेपालिन्स भनेको उत्तिस हो। 60 नम्बरको प्रश्न छ, कुन जनावरलाई चरिचरण दस्तुर लाग्दैन भन्ने छ। कमा गाई, खमा भैँसी, गमा घोडा, घमा बाख्रा भन्ने छ। गाईलाई चाहिँ चरिचरण दस्तुर लाग्दैन। अप्सन क, 60 नम्बरको अप्सन क सही उत्तर हो। हस् त साथीहरू, धन्यवाद। आजलाई यति नै गरौँ। मेरो भिडियो मन परेमा लाइक, कमेन्ट र सेयर गरिदिनु होला। हस्, thank you.